आर्थिक लेनदेनको कुरो बाहिर आएको मैले पनि सुनेको छु। यो दिने मान्छेको हो, सबभन्दा ठुलो कुरो मलाई दिने मान्छेको हो, मसँग डिल गर्ने मान्छेको हो। र त्यो पैसाको चाङ हेराइया छ उज्जवलजी, त्यो एउटा टेबलमा राखेर हेराइया छ। त्यो टेबल कहाँको हो? म मन्त्री क्वार्टरमा बस्छु, राज्यले दिएको सबै चिज छ यहाँ, त्यस्तो टेबल म कहाँ छैन। अख्तियारमा उजुरी परेको छ, अडियो हो भने मेरो त्यो अडियो मेरो हुँदै होइन, फेक अडियो हो, फेक अडियो बनाइया छ। अथवा मैले कोसँग डिल गरेँ त्यो बिचौलिया हो भने व्यक्ति नै होला, अथवा त्यो कुनै कर्मचारी होला भने त्यो व्यक्ति नै होला। ती व्यक्तिहरूले भनेको कुरो अथवा उजुरी गरेको कुरो त यसमा आएको छैन नि। सिधै मन्त्री घुसको लेनदेन भनेर छापिया छ, लेखिया छ। यो यसमा मेरो उज्जवलजी कुनै संलग्नता छैन। यो एउटा ठुलो साजिस रचिएको छ। यो सम्बन्धित निकायहरूले छानबिन गर्दैछन् र छानबिन पछि म दोषी हो भने कारवाही भोग्न तयार छु। होइन, डिफेन्स भनेको त मिडियाले सवाल उठाएको छ, तपाईँ पत्रकार मित्रहरूले सवाल उठाउनु भएको छ। म पत्रकार मिडिया सबैसँग बिहानैदेखि फेस गरिरहेको छु, म आफ्नो कुरो राखिरहेको छु। मिडियाले पनि बिहानदेखि सहयोग गर्नुभएछ, मेरो कुरोहरू छापिराख्नु भएछ, लेखिराख्नु भएछ। अरू त बाँकी सम्बन्धित निकायले छानबिन गर्दैछ। म दोषी हो भने कारवाही भोग्न तयार छु, तर म निर्दोष हो। म माथि एउटा षड्यन्त्र गरिएको छ। अब त्यो अडियोमा बोलेको कुरो मेरो होइन। यहाँ अहिले गलत प्रविधिको इस्तेमाल गरेर, गलत प्रविधि युज गरेर त्यो अडियो बनाइएको छ, फेक अडियो।